नमस्कार साथीहरू, नेपालमा आर्थिक वर्ष 2082-83 देखि नियुक्त हुने कर्मचारीहरूले पेन्सन तथा उपदान भने पाउँदैनन्। अब योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा आबद्ध हुनुपर्ने हुन्छ। नेपाल सरकार अर्थ मन्त्रालयले 2082 असार 20 गते योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने सम्बन्धमा सबै मन्त्रालय, नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण लगायतका विभिन्न संस्थान, समिति, बोर्डहरूमा पत्राचार गरेको छ। यसमा के भनिएको छ भने नेपाल सरकारद्वारा कर्मचारी, मजदुर तथा अन्य व्यक्तिहरूलाई सामाजिक सुरक्षा प्रदान गर्न योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 तथा सरकारी कर्मचारीका लागि निवृत्ति भरण कोष ऐन 2075 कार्यान्वयनमा ल्याइएको छ। यसै अनुरूप नेपाल सरकारले 2075 सालदेखि सरकारी कर्मचारीका लागि योगदानमा आधारित निवृत्ति भरण प्रणाली लागू गरिसकेको भए पनि हालसम्म पनि कतिपय नियामक निकाय, संस्थान, बोर्ड, समिति, प्रतिष्ठानहरूमा पेन्सन तथा उपदान सुविधा प्रदान गर्ने प्रचलन कायम रहेको देखिएको छ भन्दै तीनवटा निर्देशन दिएको देखिन्छ। पहिलो के रहेको छ भने आगामी आर्थिक वर्ष 2082-83 देखि नियुक्त हुने कर्मचारीहरूलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने। दोस्रो, सबै मन्त्रालयले सम्बद्ध निकायमा आगामी आर्थिक वर्ष 2082-83 देखि नियुक्त हुने कर्मचारीहरूलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्न आवश्यक व्यवस्था मिलाउने। तेस्रो, योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू नगरेका कारण सिर्जना हुने दायित्व नेपाल सरकारले नबेहोर्ने जानकारी गराउने भनेर विभिन्न मन्त्रालय तथा अन्य संस्थान, बोर्ड र समितिहरूमा पत्राचार गरेको देखिन्छ। भनिसकेपछि 2082 साउन महिनादेखि नियुक्त हुने सरकारी कर्मचारीले पेन्सन वा उपदान पाउँदैनन्। अब उनीहरूले योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा आबद्ध हुनुपर्ने हुन्छ।